अहिले चाहिँ हामी खोप लगाउन आइरहेका छौँ।
हामी खोप लगाउँदैछौँ होइन? होइन।
ल
सुलाएर सन्चो हुनुभन्दा झन् झन् बिरामी हुने सम्भावना बढी भयो।
हुने हेर्नुहोस्,
ल ल, आन्दोलन गरौँ, आन्दोलन गरौँ।
यसको जवाबदेही को हुन्छ यसरी?
मान्छेलाई घुसाउने, अब यस्तो रोगी मान्छेलाई ओग्राइने।
हो त। ल देख्नुहोस्, हेर्नुहोस्।
Hello, hello, mic test, mic test, voice over, okay. So hello and namaste, welcome back to the another episode of Ajay Dangi Vlogs. अनि आज चाहिँ साउनको 5 गते र आज चाहिँ भ्याक्सिनको कार्यक्रम छ हाम्रो 10 नम्बर वडा कार्यालयको स्वास्थ्य चौकीमा। सो म चाहिँ अहिले चाहिँ त्यहीँ भ्याक्सिन लगाउन भनेर जान लागेको। टिचर्स त्यसै गरी चाहिँ यातायातको मान्छेहरूलाई भनेर चाहिँ यो भ्याक्सिनहरू चाहिँ आएको हो भनेर चाहिँ सुनेको थिएँ। अब हेरौँ के कस्तो छ, के कतिको भिडभाड छ, भ्याक्सिन पाइन्छ कि पाइन्न, म उतै गएर भेटौँला है त। सो राइट now guys होइन, अहिले चाहिँ हामी यतातिर 10 नम्बर वडा कार्यालयमा छ र हाम्रो स्वास्थ्य चौकी यतातिर छ 10 नम्बरको। अनि यतातिर भ्याक्सिन लगाउनेको भिड यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। लाइन लाग्दा लाग्दा पसिना आइसक्यो है। अब लाइन लागिरहेको छ, अब के छ भ्याक्सिन पाइन्छ कि पाइन्न थाहा छैन है। अनि मेरो लाइन चाहिँ अगाडि छ, म चाहिँ एकछिन बाहिर निस्केको थिएँ। गाह्रो छ गाइज, भ्याक्सिन लगाउन आएको उल्टै कोरोना लाग्ला भन्ने जस्तो लागिरहेको छ मलाई। कहाँ छौँ हामी, कहाँ छौँ? ठिस ठिस हानौँ हानौँ हानौँ।
अहिले चाहिँ हामी खोप लगाउन आइरहेका छौँ।
हामी खोप लगाउँदैछौँ होइन? होइन।
ल देखाउनुहोस् दाइ। ल है, लाइन यति धेरै छ कि तपाईँ देख्न सक्नुहुन्छ अहिले।
ल ल,
ल यतातिर हाम्रो तपाईँ देख्न सक्नुहुन्छ कति भिड छ भन्ने कुरा।
कति भिड छ भन्ने कुरा तपाईँहरू देख्न सक्नुहुन्छ होइन।
ठिस।
ठिस ठिस।
के हो सर यो?
यो हो क्यामेरा है।
कस्तो लागिरहेको छ?
ल ल, कस्तो लाग्यो, कस्तो लाग्यो?
एकदम मजा छ, मजा छ, मजा।
आज कोरोनाको भ्याक्सिन लगाएर उल्टै कोरोना लाग्ला जस्तो छ नि आज त।
आज त्यो सम्भावना बढी छ, यसले सन्चो भन्दा बिसन्चो गराउला जस्तो छ।
यहाँ उता लाइनमा लाग्ने के यहाँ
ल आइभन आइभन,
लाइन कहाँ थियो स्पष्ट रूपमा।
ल अगाडि लडिरहेको थियो किन त्यहाँ।
त्यो देखाउनु पर्ने हो सर।
हामी अलि पछि भेटौँला अब।
अझै यो लाइन नलगाएर खोप लाउनु पाइन्छ पाइन्न
एकदम लाइनमा, एकदम लाइनमा, एकदम लाइनमा है, एकदम लाइनमा।
भनिदिनु पर्यो।
लाइन मिच्यो भने त फेरि
हाम्रो नेपाली काङ्ग्रेस सरकार हुँदैन, हामीले खोप लाइन लाग्नुपर्छ र।
लाइन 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 मिच्यो भने भेरोसेल होइन, भैँसीको सुई हो। को कताबाट आएको?
ल लाइन अगाडि बढ्दैछ।
लाइन अगाडि बढ्दैछ, हात नछोडौँ है, हात नछोडौँ यसरी।
यो के हो सर? यो ठ्याक्कै यो क्यामेरा यो
ठ्याक्कै भन्नुपर्दा ल तिम्रो एक दुई शब्द।
जो छ नि आजको दिनमा कोरोना भ्याक्सिन लाउने दिनमा यसरी लाइन लगाएर कोरोना भ्याक्सिन लाउनुको औचित्य केही छ त?
ए
कोरोना त हामीलाई लागिसकेको छ यो भिरमा त। हाम्रो एकजना लाइन लागि लागि हुर्केर बसेको मान्छेले के भन्न चाहनुहुन्छ भाइ दिनुहोस्।
ए छैन हजुर, झन् रोग लाग्ने भयो यहाँ।
कोरोनाको सुलाएर सन्चो हुनु भन्दाखेरि कोरोनाको सुलाएर सन्चो हुनुभन्दा झन् झन् बिरामी हुने सम्भावना बढी भयो।
उहाँ बुवालाई हुने यो खेल हो।
अहिले लाइन लाग्दासम्म लाग्ने, अहिले गेट लिएर चाहिँ ढोकानेर गएर चाहिँ अहिले छैन भ्याक्सिन त सक्यो भने चाहिँ के हुन्छ हालत?
सक्यो।
हेर हेर बुट्टा मुट्टे हुन्छ, अरू के हुने हो?
त्यसपछि के सिरिन्जले पानी तान्ने हान्ने त होला।
ठिकै ठिक छ, हामी लाइनको क्रममा छौँ।
ठिक छ, हामी लाइनमा छौँ।
आशा गरौँ हामीले भ्याक्सिन पाउँछौँ।
हामी 1.5 घन्टा भयो नि,
1.5 घन्टा भयो, आशाको बत्ती अझै पनि मरेको छैन।
1.5 घन्टा भयो।
आशा गरौँ, सीता गरौँ, राम गरौँ।
अझै पनि 2 घन्टा लाग्नुपर्ने जस्तो अवस्था देखिरहेको छौँ हामी।
अब चाहिँ अब 1.5 घन्टामा हुन्छ कि भन्ने हाम्रो
आशाको बत्ती अझै पनि मरेको छैन। हामी आशामा छौँ अझै।
2 मिटरको भौतिक दूरी कायम
2 मिटर नै यहाँ त पुरै अनिवार्य डुङ्गी नै पर्छ यहाँ।
भइरहेछ।
भ्याक्सिन लगाउने अहिले बबईमा गएर हाम फाल्ने अहिले।
आज त नुहाउनु जानै पर्ने अवस्था छ, बबई नुहाउनु जानुपर्छ आज।
हो।
र हाम्रा केटाहरूलाई यही भिडियोबाट बबईमा आउने पनि म आग्रह गर्छु।
हाम्रो केटाहरूलाई मैले बबईमा आउन आग्रह गर्छु।
कहाँ छौ, कस्तो छौ, जुनसुकै अवस्थामा छौ, बबई तलमा आइहाल।
यति छिटो बबई नबोलाउनुहोस् यार,
कहाँ छौ भ्याक्सिन लगायो कि लगाएनौ?
बबई अलिक छिटो भयो यार।
लगायो लगाएनौ, विक्रम दिदीले भात खायो खाएनौ। यो मेरो तर्फबाट विक्रमलाई म्यासेज छ है। राहुल सरले चाहिँ कार्ड बोकेर हिँड्नु भएको थियो, कार्ड हराउनु कतै।
पण्डितजी चाहिँ उहाँ पद्मको गेटको लाइनमा बस्नु भएको छ अरे।
पण्डित र घरै हुनुहुन्थ्यो, रुममै हुनुहुन्थ्यो, अलि जान्नबाट भन्नुहुन्थ्यो पोषण पण्डितले।
कुन पण्डित हुन्? पोषण पण्डित?
पोषण पण्डितजी
ए पोषणले त अनि नेफ्राको सेयर कति गयो भने त
पोषणले नेफ्राको सेयर बेच्ने बित्तिकै हामीलाई के गर्ने कुरा चाहिँ याद छ नि।
पोषणलाई त्योभन्दा पनि जीवनको बेचेर होला।
युनियनमा कति पार्यो? युनियनमा कति पार्यो?
जीवन विकासको मैले 10 किता पार्यो
जीवन पार्यो कतिवटा पार्यो?
जीवन पर्यो एउटामा एउटा
मालामाल। के भयो त 50,000 त आइदियो भएर।
यो युनियनको के हुन्छ?
युनियनको 1200 10-12 पुग्ला,
एउटा दुईटा परेको छ मलाई,
होइन,
दुईवटा परेको छ भने चाहिँ
तिनजना भएर दुईटा परेको
तिमी एकदमै भाग्यमानी हौ त्यसमा।
भइजाला 20-22 हजार, 20-22 हजार भइजाला।
त्यत्रो छैन है, 700-800 को छ, 700-800 छ पर किता।
हुन्न, जान्छ के 1000 पुग्छ के, 1000 क्रस हुन्छ।
हजार त पुग्छ भन्छ भाइ।
मलाई पनि परेको छ घर।
युनियन परेन।
परेको छ, त्यो खुसी लागेको छ।
युनियन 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 परेको छ,
कङ्ग्रेचुलेसन।
हाम्रो राहुल सरको 50 किता छ, त्यो पनि खाने होला र।
त्यो पनि खाने हो।
ल हाम्रो त एउटा पनि परेको छैन, हामी
अहिले आज त उसको तेह्रथुम हाइड्रो पावर भएन र?
उही त हो
आज आउने हो। म त भरेन, मलाई पर्न ढुक्कै छु।
होइन, चिट्टा त हो र परिहाल्छ के त।
पऱ्यो भने फेरि आज बस्छु। बङ्गलादेश जाने कुरा के भएको छ?
मैले भने आज भ्याक्सिन लगाएर बङ्गलादेश जाऊँ भनेको, अब भ्याक्सिन लगाउन यहाँ
आज नजाम, अलिक पानी नपरेको जाम्ला के, साँझ जाम बिहान आउँला।
हो
बिहानको भ्यू सही हुन्छ के, साँझ जाने उहीँ बस्ने कतै, बिहान हेरेर आउने के, त्यो पनि ओके छ।
साझा बिहान आउने हुन्छ। त्यसको लागि त फेरि राति बोलेर ल्याउनु पऱ्यो, त्यसको लागि त फेरि राति बोलेर लैजानु पऱ्यो।
राति हिँड्ने होइन के, बोलेर लगिन्छ भएको तिम्रो पहिला भ्याक्सिन, पहिले भ्याक्सिन लगालौँ।
ल ल पण्डित सर मलाई 1000 रुपियाँ ऋण चाहियो है,
पण्डित यो पटक तिमीले बिहोर, अर्को पटक हामी मिलेर बिहोरौँला।
हामी बिहोर्छ है।
तिम्रो अहिले किताब पनि धेरै छ।
ल अहिले अब एकछिनपछि भेटौँ है त।
अहिले फेरि भेटौँला।
यो लाइन के हो, लाइनबाट जाऊँ है, उता बाहिरबाट छिर्यो भने अहिले फेरि राम्रो हुन्न, बाहिरको मान्छे छिर्नै भएन। उताबाट नघुसौँ है, उताबाट नघुसौँ। मान्छे 2 घन्टा भइसक्यो लाइन लाग्यो नपाउने। अनि कता हो मेरो लाइन?
हरि भगवान।
ल तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, हामी 5 घन्टासम्म लाइन बसिसक्यौँ, तर पनि अहिले आएर ठाउँमा आइपुग्दाखेरि खोप सक्यो भन्दाखेरि हामीलाई कस्तो अवस्था भएको होला देख्न सक्नुहुन्छ। 1024को नम्बर कार्ड छ मलाई, तपाईँको कार्ड कति हो सर?
मेरो 722।
722। अरे यहाँ आएर खोप सक्यो भन्दाखेरि यो जस्तो मर्नु केही भएन। अहिलेको अवस्थामा देख्दाखेरि के 847 न यो
मेरो 847।
845।
खोप न यो कार्ड नम्बर अनुसार लाइन छ
847।
अब यति खोप पनि छैन
छैन भनेपछि हामीलाई किन बोलाए यहाँ? त्यसको जवाबदेही को हुन्छ?
अब भित्र नहिँड्ने जवाब त
हामी 4 घन्टा उभे, अर्थ के भयो?
4 घन्टा भन्छ, 5 घन्टा
10 बजे 10 बजे लाइन लागेको हो, अब यति सब सक्यो।
10 बजे आइयो।
सकियो।
पर्छ किन बाँड्नु?
किन बाँड्ने, किन मान्छेलाई झुटो आश्वासन दिने?
जति खोप छ त्यो अनुसारले पर्ची बाटौँ न। पर्ची पनि 2000 बाँडिदिने, खोप 800 पुग्न राख्ने।
अझै मान्छे लाइन लागिरहेको नि, हेर्नु सक्नुहुन्छ होला।
अब यसो गरौँ,
घोराई उपमहानगरपालिकाको वडा नम्बर 10 को स्वास्थ्य कार्यालयबाट खोप वितरण हुँदाखेरि पनि रिपोर्टिङ हाम्रो चौतारी अनलाइनबाट भइरहेछ।
म सुगम केसी रिपोर्टिङ गरिरहेको छु भनेर
अझै सर के भन्नु तपाईँले पनि?
मलाई केही भन्नु छैन।
अब घर फर्किने हो त?
अब
ल जानुहोस् सर अगाडि, तपाईँ गएर के हुन्छ भने जानुहोस् अगाडि।
खोप त यति भन्नुपर्ने नि त, त्यो मात्रा अनुसार अन्दाजन
यहाँ सिस्टमै छैन क्या अझै सर।
सिस्टम छैन।
कति कहिले आउँछ त अब?
मलाई भनेर।
यो कहिले आउँछ कसले दिन्छ भन्ने कुरा कसले भन्ने हो, जवाब दिने हो।
कहिले आउँछ कसले चाहिँ यहाँ हात दुखेको छ, पुलिसले तानिदिन हात दुखेको छ, रोगी मान्छेलाई यस्तो गरिकन आइकन सुई लाउनु मेरो
हो यहाँ देख्न सक्नुहुन्छ मान्छे कति पीडामा छन्, देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस्।
हात दुखेको छ। म एक त रोगी मान्छे तानिदिनु मेरो हात
अब आन्दोलन गरौँ, आन्दोलन गरौँ।
यसको जवाब दिए को हुन्छ यसरी?
आफ्ना आफ्ना मान्छेलाई घुसाउने, अब यस्तो रोगी मान्छेलाई ओग्राइरहेको छ,
हो त। ल देख्नुहोस् हेर्नुहोस्, वास्तवमा यहाँ के
पहिले लाइन लाग्ने भन्ने एउटा पछाडि गराउने, फेरि अरू आफ्ना मान्छे
हो, यहाँ सबैले आफ्नो सबैसँग पीडा छ, सबैको पीडा भुलेर पनि हामी लाइन लागेका थियौँ, तर पनि अहिलेको अवस्थामा आएर
गर्ने अब।
अब यो साँझ हाम्रो अनलाइनमा आउँछ हेर्नुहोस्।
त्यही त, किन पर्ची काट्न लगाउनु? त्यही त, उल्टो रोग लगिन जाने होइन।
खै आमाको कति नम्बर कार्ड हो? 670 नम्बर कार्ड छ हेर्नुहोस्। न कार्ड अनुसार लाइन छ। नाम के छ? अनुमा नेपाली। भयो भयो म्याडम।
लाइन हुनु परेपछि त पाइन्छ होला नि त। 1300 नम्बरले अगाडि लाल्यो, 600 को पाले आन्न।
600को पाला 1300 अगाडि लगायो हो साँच्चै। यस्तो मनमाफी छ जे भए पनि।
मनमा त त्यति भइगयो।
यो छ भने चाहिँ अगाडि बढाउँ, छैन भने के हो?
छैन भने घर जाऊँ। ल है सर, एकपल्ट आक्रोश देखाउनु पर्छ तपाईँले पनि।
छ भने अगाडि बढाउँ, छैन भने भइहालौँ। नत्र फेरि अहिले तोडफोड होला।
त्यस्तो भएन।
अर्की भएको त
होइन, चलिरहेको।
खोपको मात्रा अनुसार चाहिँ पर्चा वितरण गर्नु पर्यो नि।
मान्छेलाई दुःख मात्र दिने,
उल्टो रोग लागि नै जाने जस्तो यो हुलमुल भइयो।
खोपको मात्रा,
घरमा एक्लै बसेका मान्छे पनि यहाँ सबैसित भेट भइयो, भइएन त।
मान्छेहरू आक्रोशित भएको अवस्था छ यहाँ तपाईँ देख्न सक्नुहुन्छ।
यस्तो भएन।
खोपको मात्रा अनुसार जनता पर्चा बाँड्नु पर्ने हो कि।
अब वडा हामी अब घोडे जानुपर्छ त, घोडाको अवस्था के छ बुझौँ। अब घोडातिर जाउँ।
आज एकादशी, आज व्रत राया मान्छे एक त खाली पेट छ, त्यतै मैले ढकलदेखि नै हात दुख्या छ, त्यो न सुई लगाइयो।
अब भोलि ल भनौँ
भोलि कतिखेर?
भोलि पनि यस्तै हो क्या, यस्तै के हुन्छ भन्नु पर्यो। सर भोलि खोप आउँछ सर? थाहा छैन सर। भोलि माथि इन्चार्ज सोध्नु जानुपर्ने हो सर। माथि छ अफिस तपाईँको?
उति बोल्नुहुन्छ नि।
अजय सर हिँडौँ। अजय सर, अब कार्ड चाहिँ कहाँ बुझाउनु पर्ने हो यति भनिदिनुहोस्। कार्ड चाहिँ हामीले कहाँ बुझाउनु पर्ने हो त? घोराई उपमहानगरपालिका नारायणपुर स्वास्थ्य प्रदर्शन केन्द्रबाट आजको लागि खोप सकिएको जानकारी आएको छ।
के छ दिपक सर, खोप लगाउनु भयो?
एकदम कहाँ लाउने यार, यत्रो देख न लाइन हेर न।
लगाउनु भएन नि? म तपाईँलाई 3 महिना सुई लगाइदिउँ।
3 महिना तिमीलाई लगाउने हो यार, तिम्रो भुँडी पनि ठुलो छ।
हाम्रो त पहिले नै भइसकेको छ, जसको भुँडी छ त्यसलाई।
यति आइपुगेको थियौँ हामी त, यति आइपुगेको थियौँ क्या, सकियो हो।
खै लाग्यो नै ए लाइन हौ,
यो सुरुमा कसले अशब्द बोल्ने यहाँबाट हामीले
भोलि आउँला नि त भोलि। कहाँ भरे जाने हौ?
भोलि जान्न आँट्यो अब।
भोलि छौ आजभोलि? यतै छौ?
होइन,
खै त यति मात्रै हो।
आज यति मात्रै लिएर आएको छ।
ल ठिक छ, भोलिको लागि आशा राख्दै आजलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। र
हामी गेटमा पुगिसकेका थियौँ नि सुगम।
हामी भर्खरमा आइसकेका थियौँ, हाम्रोभन्दा अगाडि 3 जना मात्रै मान्छे हुनुहुन्थ्यो र 3 जना हुँदाखेरि हामीलाई खोप सकिएको जानकारी आएको छ।
यो लाइन अनुसार गएको थिएन, यतातिरबाट अरू आउने पनि छिरिरहेको थियो क्या, त्यो छिरिरहेको थियो।
यो खासमा किन भएको जस्तो लाग्छ भन्दाखेरि पुरुषको लाइनमा पनि महिलाहरू धेरै छिर्नुभयो आज।
पुरुष पनि महिला भएर टाप के अरे लिङ्ग परिवर्तन भयो।
पुरुष पनि महिला भएर छिरेको कारणले गर्दाखेरि आज धेरै नै निराशा बोकेर फर्किँदैछौँ हामी।
आशा छ हामी भोलि खोप लगाउन पाउनेछौँ।
आशा छौँ भोलि पनि यस्तो अवस्था भोग्नु नपरोस् भन्दै आज हामी बिदा हुन चाहन्छौँ।
आज हामीलाई बिदा।
हाम्रो अजय भ्लग्सलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यही भन्न चाहन्छु।
ल धन्यवाद।
ओके, अब के थियो त भन्दाखेरि चाहिँ एकदम भिड थियो, जसो तसो गरेर चाहिँ पछि चाहिँ साँझतिर चाहिँ खोप चाहिँ लगाइयो होइन। अनि मैले चाहिँ त्यहाँ देखेको चाहिँ समस्या के थियो त भन्दाखेरि चाहिँ अब भ्याक्सिन चाहिँ आएको थियो चाहिँ 500 वटा भ्याक्सिन चाहिँ आएको थियो भन्ने कुराहरू थियो। भनेपछि त्यहाँ लाइन चाहिँ लगभग लगभग 1500 जना जति मान्छेहरूको थियो कि। अनि जति जति भ्याक्सिन आएको थियो त्यतिजनालाई मात्रै कार्ड बाँडेको भए हुन्थ्यो नि त, त्यो गर्न सकिन्थ्यो है। कस्तो थियो त भन्दाखेरि चाहिँ एउटा चाहिँ कोरोनाबाट बचाउँला भनेर चाहिँ भ्याक्सिन लगाउन भनेर गएको मान्छे उल्टै चाहिँ कोरोना लाग्ला अथवा चाहिँ त्यत्रो हुलमुलमा चाहिँ कोरोनाबाट चाहिँ सङ्क्रमित भएर आइएला भन्ने डर जस्तो चाहिँ त्यहाँ चाहिँ थियो कि अलिकति व्यवस्थित चाहिँ थिएन होइन। त्यो व्यवस्थित चाहिँ हुनुपर्थ्यो भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यही नै हो होइन, अब यस्तै त हो।